नियमावली लागू हुनुभन्दा अगाडि। तर पूजा व्यवस्था नियमावली बनि, मन्दिर तथा पूजा नियमावली बनिसकेपछि हामी भण्डारीहरू 18 वर्ष पुगेपछि मात्र भण्डारी हुन पाउने र भण्डारी कल्याण कोषसँग आबद्ध हुन पाउने, श्री पशुपतिनाथसँग आबद्ध हुन पाउने। र नियममा के छ भने 65 वर्ष भएपछि अवकाश पनि हुने। यो कुरा कतिको जायज या अजायज नाजायज छ भन्ने कुरा आफ्नो ठाउँमा छ, विश्लेषण गर्नुपर्ने ठाउँ छ। यो कुरा कतिपय भण्डारीहरूबाट पनि उठान के भएको छ भने सेवानिवृत्त अवकाशभन्दा पनि स्वतः के भन्छ स्वैच्छिक अवकाशको भन्ने एउटा अवधारणा एउटा डेभलप भइरहेछ, त्यो पनि एउटा विचार गर्नुपर्ने एउटा कुरा छ। र यो निर्देशिका लागू भएदेखि आज सम्भवतः 9 वर्ष चान्चुन भइसक्यो। 9 वर्ष भइसकेपछि पनि निर्देशिका अनुसार भण्डारी कल्याण कोषबाट यथेष्ट काम गर्न पाइरहेको अवस्था छैन। सायद हामी बिचको एउटा के भने खाडल भएको हो कि भन्ने पनि एउटा गुनासो जस्तो आइरहेको छ। यहाँ अहिले निर्देशकज्यूहरू पनि हुनुहुन्छ, कार्यकारी सर पनि हाम्रो सौभाग्य कि अहिले भण्डारी कल्याण कोषको अध्यक्षमा कार्यकारी निर्देशक सर पनि हुनुहुन्छ। उहाँलाई अहिले नै यो विषयमा पनि उठान गरिदिउँ कि भोलिको दिनमा यो कुरा चाहिँ क्रमबद्ध रूपमा समाधान हुँदै जान्छ भन्ने कुरा आशा राख्दछु। र यति यो भन्नुपर्छ कि आज 9 वर्ष हुँदाखेरि किन यो आज यो साधारण सभा गर्न सकिएन, यति के अरे यो 1000 रुपियाँको यो नागरिक लगानी कोषमा जम्मा गर्न सकिएन, किन यस्तो गर्न सकेन भन्ने कुरा आउँदाखेरि चाहिँ हामीले नगरेबाट भण्डारी दाजुहरूबाट उठान गरेको कुरा के छ भने यो नियमावली 9 वर्ष भइसक्यो, 9 वर्ष नागिसक्यो, नियमावली कहिले पनि संशोधन नहुने यो अकाट्य नियम हो त, नियम हो त। यसमा पनि समयअनुसार परिमार्जन गर्दै जानुपर्छ भन्ने चाहिँ एउटा उठान आएको छ, विषय आएको छ। त्यसलाई पनि आगामी दिनमा कोष हाम्रो संरक्षक भन्ने कोषै हो, जहाँ गर्नुपर्ने कोषैले गर्नुपर्ने हो। कोषले भविष्यको दिनमा यो पनि एउटा उठान गरिदिएला कि नियम संशोधन गरेर समयअनुसार संशोधन गरिदिएला कि भन्ने आशा गर्दछु। अनि अर्को त धेरै कार्यक्रमलाई धेरै धेरै लामो नबनाऊ, किनभने धेरै मान्छेहरूको अहिलेको अवस्थामा यहाँ बसिराख्नु अवस्था पनि छैन, सायद धेरैको कार्यव्यस्तता पनि यहाँ अहिले देखिएको सुन्नमा आएको छ। त्यसकारण अब हामी कार्यक्रमलाई औपचारिक रूपमा नै अब होइन दोसल्ला ओढाएर हामी सम्मान गर्ने कार्यक्रममा हामी प्रवेश गरौँ। भण्डारी कल्याण कोषका अध्यक्षले रेवती रमन अधिकारी निमित्त निर्देशक, मण्डलबहादुर कार्की शासकीय अधिकारी, चन्द्र खनाल निवृत्त सागर थापा सदस्य विश्व हिन्दू युवा सङ्घ। पशुपतिनाथ प्राङ्गणको सुरक्षा हेर्ने हाम्रा शम्भु सरलाई पनि मालाद्वारा स्वागत गरौँ। अब कार्यक्रमलाई निरन्तरता दिने सिलसिलामा आजको मुख्य विषयमा प्रवेश गरौँ। आज 65 वर्ष पुरा भई यो निर्देशिकामा के छ भने 65 वर्षपछि 70 वर्षसम्म 5 वर्ष थप्ने प्रावधान पनि छ। कोही भण्डारी दाजुभाइले थपेको पनि छ, त्यसकारण तलमाथि पर्न सक्यो होला अवकाश हुँदाखेरि। 65 वर्ष पुरा भएपछि अवकाश प्राप्त हुने यो हाम्रो नियममा व्यवस्था छ। त्यो सिलसिलामा आजसम्मको एकमुष्ट रूपमा 6जना भण्डारीहरू अवकाश हुनुभएको छ। म क्रमशः नाम पनि लिउँ। छजना भण्डारीहरू अवकाश हुनुभएको छ र श्रीको सेवा गर्दा गर्दै देहान्त हुनुभएका भण्डारीहरूका परिवारहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। श्रीका सेवा गर्दा गर्दै देहान्त हुनुभएका भण्डारीका परिवारहरूको नाम पनि म क्रमशः लिँदैछु। विष्णुदेवी राज भण्डारी, उहाँका पति हुनुहुन्छ बालमुकुन्द राज भण्डारी।
अर्को सरस्वती राज भण्डारी, उहाँका पति हुनुहुन्थ्यो सुवर्णलाल राज भण्डारी। शारदा राज भण्डारी, उहाँका पति हुनुहुन्थ्यो जितेन्द्रलाल राज भण्डारी। र अवकाश हुनुभएका भण्डारी दाजुहरू, अब ज्येष्ठता यताउता नगरौँ होइन, नाम मात्रै क्रमशः भन्छु। कृष्णराज भण्डारी, देवमान राज भण्डारी, पूर्व मूल भण्डारी हुनुहुन्छ उहाँ दुवैजना। अर्को रामकृष्ण भण्डारी, जनकमान राज भण्डारी अनि रञ्जनमान राज भण्डारी, रञ्जनमान अनि हरिशरण राज भण्डारी। 6जना अवकाश हुनुभएको र 3जना देहान्त हुनुभएको। अब कार्यक्रमलाई निरन्तरता दिने सिलसिलामा उहाँहरूलाई सबभन्दा पहिला देहान्त हुनुभएका भण्डारीका परिवारहरूलाई दोसल्ला ओढाई सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि मूल भट्ट बाजे गणेश बाजेलाई आग्रह गर्छु। भइसकेपछि हरेक महिना 1000को दरले जम्मा हुने व्यवस्था छ। त्यही सिलसिलामा उहाँ जुन बेला देहान्त हुनुभएको थियो त्यो बेलासम्मको हिसाब किताब हाम्रो लेखाले हिसाब किताब गर्दा जति पैसा प्राप्त गर्ने हो त्यति रकम चाहिँ त्यो रकम वितरण गरिदिनु हुनको लागि भण्डारी
उहाँलाई चाहिँ सम्मान।
आएर
यता फर्काइदिएँ ल मैले सजिलो लागि। यता फर्किन्छ, यो चिज नहराउनु होला नि, चेक हो ल।
चेक
यता फर्किनु नि।
शारदा देवी राज भण्डारी, स्वर्गीय जितेन्द्र राज भण्डारीका श्रीमती। अब अवकाश हुनुभएका भण्डारी दाईहरू पनि अगाडि आइदिनु हुन आग्रह गर्छु। सबभन्दा
जो सम्मान
पहिला कृष्णराज भण्डारी।
कति वर्ष हुनुभयो अहिले?
दाइ,
ए चिनिहाल्नुहुन्छ नि। अनि यसो फर्किनु यो पनि लिनु ल। अर्को नाम मलाई
देवमान राज भण्डारी। जनकमान राज भण्डारी। रामकृष्ण राज भण्डारी। हरिशरण राज भण्डारी।
नमस्कार है सबैजना। हजुर का नमस्कार नै।
वास्तवमै भण्डारी जस्तै भएर आउनुभयो कस्तो यो पो
मन्त्री
मन्त्री भण्डारी आमा।
रञ्जन मान राज भण्डारी, एकछिन है, रञ्जन मान राज भण्डारी, रञ्जन मान राज भण्डारी उहाँ चाहिँ काम विशेषले देश बाहिर हुनुभएकोले उहाँको प्रतिनिधिको रूपमा चाहिँ उहाँका छोरा आउनुभएको छ, उहाँलाई नै सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
अनि लगाइदिनु हुन्छ के बिगार
हुन्छ, प्रतिनिधि हो।
चेक पनि पुर्याइदिनु होला उहाँलाई है।
धन्यवाद, धन्यवाद।
भण्डारीहरू साथीहरू र यहाँ उपस्थित हुनुभएका विष्णुगिरी युवा सङ्घका अध्यक्ष शासक, पशुपतिनाथको मन्दिरमा सेवा गर्दै लामो समयसम्म सेवा गरेर अवकाश पाउनु सौभाग्यको कुरा हो र अझ पशुपतिनाथकै सेवा गर्दा गर्दै परमात्मा लिन हुन पाउनु अझ त्योभन्दा ठुलो सौभाग्य अरू के हुन्छ होला। भौतिक हिसाबले त यसलाई अर्कै हिसाबले हेरिन्छ, तर आध्यात्मिक हिसाबले भन्ने हो भनेदेखि चाहिँ यो साह्रै अपूर्व अवसर हो। यो भण्डारी कल्याण कोषको 2068मा पशुपतिको मन्दिरसँग सम्बन्धित पूजा व्यवस्था नियमावली स्वीकृत भइसकेपछि सबै भण्डारीज्यूहरू पनि पशुपति विकास कोषको संरचनाभित्र समावेश हुनुभएको, गैरकर्मीहरू पनि समावेश हुनुभएको र सबै गैरकर्मीहरूलाई पद मिलान गर्ने काम र भण्डारीहरूलाई आधिकारिक रूपमा कोषबाट भण्डारीको नियुक्ति र सेवा सुविधा प्रदान गर्ने गरी त्यो नियमावली पनि कार्यान्वयनमा आयो। आइसकेपछि भण्डारीहरूको सुविधाका लागि भएका विभिन्न व्यवस्थाहरूमध्ये भण्डारी कल्याण कोष एउटा हो। र यसमा
सम्मान कार्यक्रम हो।
सुरुमा भण्डारी कल्याण कोषको
राजा सम्मान
हुँदाखेरि केही खाकाहरू तयार गर्ने कार्यहरू सुरु भएको थियो र म आफै त्यो महाशाखा हेर्ने गरी भण्डारी कल्याण कोषको अध्यक्ष भइसकेपछि धेरै थाकिरहेका चिजहरू त्यतिखेर मैले प्रयास गरेर भण्डारीहरू सबै साथीहरूसँग सल्लाह गरेर यसलाई चाहिँ नि भएका व्यवस्थालाई कार्यान्वयन गर्ने र अझ के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले विचार छलफल पनि गऱ्यौँ।
ए कता
र एउटा काम बाँकी थियो भन्दाखेरि एउटा काम के बाँकी थियो भन्दाखेरि चाहिँ भण्डारी कल्याण कोषको चाहिँ साधारण सभा गरेर केही त्यो भण्डारी कल्याण कोषले आयोजना गरेको अवकाश प्राप्त भण्डारीज्यूहरू जो हुनुहुन्छ उहाँहरू एक किसिमले भन्नुहुन्छ भने बधाईको पात्र हुनुहुन्छ।
समय
उहाँले लामो समय पशुपतिनाथको सेवा गर्नुभएको छ र अहिले पनि आधिकारिक रूपमा उहाँहरू चाहिँ नि सेवाको हिसाबले कार्यालयगत हिसाबले त हुनुहुन्न, तर उहाँहरू भण्डारी नै हो र भण्डारी भएको कारणले गर्दाखेरि पशुपतिनाथको सेवामा दत्तचित्त भएर लागि नै रहनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अवकाश यो पशुपतिनाथको सेवामा रहँदै जो परमलीन हुनुभयो उहाँहरूको पनि आत्माको शान्तिको कामना गर्दछु र उहाँका परिवारहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि भगवान् पशुपतिनाथले अवश्य पनि एउटा राम्रो अवसर प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र कोषको तर्फबाट पनि गर्नुपर्ने कुराहरू जहाँसम्म लाग्छ हाम्रो प्रयास सुरुदेखि पनि जारी छ र अझ अझै हाम्रो नियमावलीमा सुधार गर्नुपर्ने कुराहरू सुधार गरेर अझ व्यवस्थित र अझ सुविधाजनक र समसामयिक गराउने कुरामा हामी लागिरहनेछौँ भन्ने विश्वास दिन चाहन्छु। र अवकाश प्राप्त भण्डारीज्यूहरूको आगामी जीवन सफल होस्, सुस्वस्थ होस् र भगवान् पशुपतिनाथले उहाँहरूको सबैको कल्याण गर्नु भन्ने भावना र प्रार्थना गर्दै म बिदा हुन चाहन्छु।
एउटा सौभाग्य भएको नाताले आफ्नो समयअनुसार चल्दै जानेछ भन्ने कुरा आशा लिएको छु। र कार्यक्रमलाई निरन्तरता दिने सिलसिलामा चाहिँ आजको हामी करिब करिब अन्तमा आइपुगेका छौँ। आज एउटा मुख्य कार्यक्रम पनि के छ भने हाम्रा संरक्षक श्री पशुपतिनाथका मूल भट्ट बाजे गणेश बाजेलाई पनि हामीले दोसल्लाको ओढाई सम्मान गर्ने कार्यक्रम छ। त्यसको लागि भण्डारी कल्याण कोषका अध्यक्ष तथा कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडाज्यूले त्यो मूल भट्ट बाजेलाई दोसल्ला ओढाई सम्मान गर्ने। धन्यवाद छ। अब हामी करिब अन्तमा आइपुगेको छौँ। आजको यो प्रमुख
भण्डारी कल्याण कोषका आदरणीय हाम्रो कार्यकारी निर्देशकज्यू, जस्तै हाम्रो प्रमुख अतिथि जुन हाम्रो पशुपतिनाथका मूल पुजारी हाम्रो गुरु गणेश भक्तज्यू लगायत हाम्रो आज सम्मानित हुने हाम्रा भण्डारी परिवार र सम्पूर्ण हाम्रो पशुपति क्षेत्र विकास कोषका पदाधिकारी हाम्रा अधिकृत र सुरक्षाकर्मी र सबैलाई भण्डारी सबै दाजुभाइलाई नमस्कार, जय शम्भु, जय पशुपतिनाथ। र अहिले भण्डारी कल्याण कोषको जो अहिले यो सम्मान गर्न गइरहेको छ, एउटा खुसीको कुरा, गर्वको कुरा, पशुपति क्षेत्र विकास कोष र हाम्रो अहिले हाम्रो जुन अध्यक्ष हुनुहुन्छ उहाँलाई धन्यवाद दिनुपर्छ। कमसेकम भण्डारीहरूलाई एउटा सम्मान गर्ने एउटा यो जुन वातावरण तयार गर्नुभयो, यसको लागि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र हामी भण्डारी समाजको म अध्यक्ष पनि भएकोले गर्दा भण्डारी परिवारले हजुरलाई धन्यवाद छ। र यो कल्याण कोषले जुन यो आयोजना गरेको छ र दुःखको कुरा 9 वर्ष भएर हाम्रो कार्य यो चाहिँ अहिलेसम्म साधारण सभा भएको छैन र एकचोटि पनि जो 68 सालमा नियमावली बनिसकेपछि एउटा व्यवस्थित गर्यो, एकदम खुसीको कुरा हामीले सबैले मान्यौँ। र यसमा हामीले भण्डारीले हाम्रो सम्पूर्ण परिवारले आफ्नो रूपमा जो सेवा गर्नुपर्छ परापूर्वलाई गरिरहेका छौँ र अहिले पनि गर्नेछौँ र भोलि पनि गर्नेछौँ। र त्यसमा अब अहिले यो जुन 65 वर्ष भएपछि यो अवकाश हुने र 18 वर्षमा उ गर्ने र यो जुन नेपाल सरकारको रुल नियम अनुसार गरे, अब त्यसमा अलिकति चाहिँ अब हामीलाई अलिकति चित्त नबुझेको कुरा के छ भने हुन त पशुपतिनाथको सेवा गर्ने हाम्रो 11 वर्ष 3 महिना भएपछि व्रतबन्ध गर्ने हो र त्यसपछि नै खास भण्डारी हुन्छ। किनभने हामीले विधिवत रूपमा दर्ता पनि गर्छौँ, उ गर्दा पनि हामीले दर्ता गर्नुपर्छ। फेरि 18 वर्ष भइसक्दा पनि फेरि अनि भण्डारीको लागि फेरि पत्राचार गरेर गर्नुपर्छ। त्यो एउटा अलिकति नमिल्दो छ, यसमा अलिकति सुधार गर्नुपर्छ कि। अनि अर्को कुरा के भने 65 वर्षमा रिटायर जुन गरेको छ, अब हाम्रा जुन अब अहिले हाम्रो दाईहरू हाम्रो बुवाहरू जुन छ, अब 65 वर्ष भएपछि रिटायर अग्रज हाम्रा बुवाहरू हाम्रा दुई चारजना हाम्रा भण्डारीहरूको त्यो सङ्कीर्ण र त्यो सङ्कुचित विचारले गर्दा निधन भएको छ, त्यही सोचले। त्यसकारण यी कुरामा पनि सोच्नुपर्छ। अहिले हजुरहरूले जुन एउटा सम्मानको जुन वातावरण तयार गर्नुभयो, खुसीको कुरा हजुरले रेस्पेक्ट गर्नुभयो र सम्मान भएपछि निर्वृत्ति जुन गरिरहेको छ, एउटा अमिलो चाहिँ कहाँ छ भने हामी चाहिँ एउटा पशुपतिको एउटा रहिरहनु पनि हामी भण्डारीको रूपमा छौँ र हामीले पशुपतिमा पालो पर्दा हामीले पालो पर्दा चाहिँ हामीलाई त्यहाँ पालो बस्दा चाहिँ हामीलाई सेवा सुविधाको रूपमा हामीलाई केही जुन रकम तलब तोकिएको छ त्यो मात्र छ ज्यालादारी जस्तो रूपमा, र त्यसपछि हामीलाई कुनै तलब छैन र हामी कर्मचारी पनि होइन, तर हामीले अवकाश, यो कहाँको यो नियम, के नियम हो यो? जब कर्मचारी होइनौँ, तलब जागिर हामीले कुनै तलब पनि पाउँदैनौँ। त्यस कारणले त्यसमा चाहिँ जहाँसम्म लाग्छ अहिले चाहिँ हाम्रो पशुपति क्षेत्र विकास कोषको यहाँको तलबको जुन हाम्रो निर्देशक चाहिँ अध्यक्ष बनाउने गरिरहेको देखिन्छ र अहिले हाम्रो कार्यकारिणीज्यूलाई राख्नु भएको छ होइन, ठिक छ, तर उहाँहरूको संरक्षणमा हुनु राम्रो। तर जहाँसम्म लाग्छ भण्डारीको कल्याण कोष भएकोले गर्दा त्यो संयोजक र त्यो अध्यक्ष र त्यो पदाधिकारी चाहिँ भण्डारी नै हुनुपर्छ जस्तो लाग्छ। यसमा चाहिँ अलिकति मिल्दैन कि, जस्तो चाहिँ भण्डारीको कल्याण कोष, भण्डारीको हितको लागि बनाउने भण्डारीको समूह, तर अध्यक्ष चाहिँ त्यहाँ तपाईँ पशुपति क्षेत्र विकास कोषको पदाधिकारी या कर्मचारी या त्यो हुनुपर्ने चाहिँ त्यो चाहिँ जहाँसम्म लाग्छ मिल्दैन जस्तो लाग्छ। त्यसमा चाहिँ संयोजक र चाहिँ त्यो पदाधिकारी भण्डारीकै रहेर सल्लाहकार र त्यसमा बरु निर्देशनमा एउटा टिम छुट्टै भइदिएर उहाँले सहयोग र साथ दिए चाहिँ कति राम्रो होला कि। अहिले जहाँसम्म लाग्छ हाम्रो अमिल्दो भइरहेको 9 वर्ष हुँदा पनि हाम्रो अहिलेसम्म न नियमावली संशोधन भएको छ, न त त्यसको कुनै हेर भएको छ, न त्यो नियमावली अनुसार कुनै रुल नियमै पालना गरेको छ। किन भइरहेछन् भने चाहिँ भण्डारीहरूको एउटा समूह छ, अब त्यो संयोजक पशुपति क्षेत्र विकास कोषको कर्मचारी पदाधिकारी भइदिए र उहाँहरूसँग हाम्रो कुराकानी कहिल्यै हुँदैन, उहाँहरू त्यत्तिकै आफ्नो कार्यमा व्यस्त छ र हाम्रो यसरी सल्लाह र बैठक पनि भइदिँदैन, जसको कारणले केही भए केही गरी त्यो भण्डारीकै संयोजक र भण्डारीकै भए भए भण्डारीको बैठक त भइरहन्छ, हामीले केही कुरा र प्रपोजल बनाएर हामीले पेस गरेर त्यो गर्न सक्थ्यौँ, त्यो गर्ने पनि अधिकार भएन। त्यस कारणले भण्डारीको त्यो पनि अमिलो जस्तो लाग्छ। त्यसलाई चाहिँ जहाँसम्म लाग्छ भण्डारीको कल्याण कोष हो भने त्यो संयोजकदेखि त्यो पदाधिकारीहरू चाहिँ भण्डारी नै रहनुपर्छ, बरु त्यसको सल्लाहकारमा आउँछ या कुनै एउटा राखिदिएर विकास कोषले, किनभने विकास कोष अन्तर्गतै हो भने छुट्टै जहाँसम्म लाग्छ त्यो नेतृत्व र त्यो समातेर बस्नुपर्ने पदाधिकारीले कर्मचारीले आवश्यक छैन जस्तो लाग्छ। त्यो भण्डारीलाई नै छोड्ने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ होइन। अनि अर्को कुरा चाहिँ के छ भने हामीले अहिले भण्डारी कल्याण कोषको लागि जुन हामीले 1-1 हजार रुपियाँ त्यो जुन दिइरहेछ, यो कुरा चाहिँ के छ भने हामीले अबको रूपमा किनभने अब अलिकति हाम्रो कार्यकारिणीज्यूले अहिले जोस अहिले राम्रो गर्ने पहल र प्रयास गर्नुभएको छ, अध्यक्ष उहाँ हुनुहुन्छ, त्यस कारणले हजुरको हातमा पनि छ। यही चाहिँ यी कुराहरूलाई चाहिँ अलिकति परिमार्जन र चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले मैले यो दुई चारवटा कुराहरू भनेको हो। र अर्को चाहिँ अब साधारण सभा छिटो गराइदिउँ र चाहिँ भण्डारीको जुन 1-1 हजार होइन, हामीले 1-1 हजार रुपियाँ दिएर जस्तो कर्मचारी छैन परेको 3-4 लाख दिन्छ भने त्यसको आधी दिनु पर्यो होइन, यो के हो, यो वार्षिक रूपमा त्यही मिलाएर बरु गर्नु पर्यो। अब यी कुराहरूमा चाहिँ अलिकति चाहिँ मिलाउनु पर्छ जस्तो लाग्छ। यो रुल नियम अलिकति मिलेको छैन, यो हामीले लेखेर दिएको पनि हो पहिला, त्यसलाई चाहिँ केही सुनाइ भएको छैन। अब हामीले लेखेर दियौँ, कोषमा गएपछि कहाँ जान्छ त्यो फाइल थाहा छैन। त्यस कारणले अब कार्यकारिणी स्वयं यसको अध्यक्ष अहिले हुनुभएकोले गर्दा म उहाँलाई चाहिँ यो अनुरोध गर्न चाहन्छु कि हाम्रो अहिले हाम्रो संरक्षकको रूपमा पशुपति क्षेत्र विकास कोष मूल भट्ट बाजे पनि हुनुहुन्छ र उहाँको पनि हामीलाई आशीर्वाद चाहिन्छ, पशुपतिनाथको आशीर्वाद छ। र त्यस कारणले हजुरहरूले पनि अलिकति यो जुन सम्मानको कार्यक्रम गर्नुभयो हामीलाई गौरव लाग्यो, भण्डारीलाई पनि कमसेकम इज्जत दियो, सम्मान दियो भनेर हामीले, किनभने हामीलाई त भण्डारी त त्यहाँ एउटा कर्म नोकर सरह मात्र हामीले काम गर्ने त्यो गर्ने कुनै उनै नभएको त्यस्तो चाहिँ स्थिति भएकोले गर्दा।
भण्डारी भएको हुँ। राजा महेन्द्रले मलाई चाहिँ हुकुम कमान्ड गरेर भण्डारी बनाएको र साथसाथमा भण्डारी भएर पशुपतिनाथको नित्य हामीले सक्ने सकुन्जेल पहिलाको प्रथाअनुसार त जति सक्नुहुन्छ त्यति काम गर्ने भन्ने थियो। अब त्यो बेलादेखि काम गर्दा गर्दा अहिले चाहिँ हामीलाई रिटायरमेन्ट दिएको अवस्थामा हेर्दा पनि म अझ काम गर्न सक्छु जस्तो लाग्छ के। तर के भने नेपाल सरकारले नियमावली बनाइदियो, हामीलाई नियमावली बाँधिदियो र हामी भण्डारीहरूलाई 65मा रिटायर गरियो। त साथसाथमा पशुपतिनाथमा हामी रिटायर भएर हामीले रिटायर मानेका छैनौँ, हामीलाई रिटायर गर्ने नियमले ठिक छ, तर पशुपतिनाथको हामी अँगालो मारेर बसिरहेछौँ, तर पशुपतिनाथको प्राङ्गणभित्रै छौँ, अहिले हाम्रो पुर्खा यहीँ नै छौँ। र विकास कोष भन्ने कुरा र अहिले भण्डारीमा जहिले पनि वाद विवादको मात्रै कुरा निस्किन्छ। कारण के भयो भने भण्डारी सबभन्दा पहिला पशुपतिनाथ जन्मियो, त्यसपछि भट्ट र भण्डारी भन्ने जन्मियो, त्यसपछि हाम्रो संस्कार बन्ना बन्ना संस्कार गर्दा गर्दा हाम्रो संस्कारबाट विकास कोष खडा भयो। र विकास कोष भनेको पनि हामी आफ्नै अङ्ग हो के, हामी भट्ट भण्डारी विकास कोष भनेको एउटै हो। तर एउटा के भयो बाँचियो भने यहाँ के भयो भयो बिचका बाहिरका कोही मान्छेहरूको चलखेल भएर नै हाम्रो विकास कोषका कर्मचारी र अब भट्ट भण्डारी कर्मचारी भनेको के हो त, भट्ट भनेको के हो, भण्डारी भनेको के हो? मन्दिरको प्राङ्गणमा काम गर्ने मान्छे सबै कर्मचारी सोच्यो भने होइन, सोचेन भने भट्ट एकातिर, भण्डारी एकातिर, कोषका कर्मचारी एकातिर, त्यो गलत कुरा हो के, व्याख्या गलत हो। हामी भने हामी सबै एउटै हो। कसैले कुन तरिकाबाट पैसा खान्छ, कसैले कुन तरिकाबाट पैसा खान्छ त्यो आफ्नो ठाउँमा छ। तर नियमावलीमा निकाले अनुसारले तपाईँलाई यति दिएछ, तपाईँलाई यति दिएछ भनेर जुन तलब किटान गरेको छ, भण्डारीहरूले त तलब त खाएको छैन, तैपनि पशुपतिनाथको पहिलादेखि सो इच्छाले दिएर आएको जस्तै हामीले अहिले पनि सो इच्छाले खान पाउनु पर्ने हो। तैपनि अब सरकारको नियमावलीमा हामीलाई बाँधेपछि त्यो नियमअनुसार हामी बस्नु पर्यो। तर हामीलाई के गरेको छ भने हामी भण्डारीहरूको जुन चिज पहिलाको जे जस्तो आमा बाउहरूले कठिनाइ भोगेर आएछौँ भण्डारीहरूमा, त्यो कठिनाइलाई चाहिँ अब अलि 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 अहिलेका नयाँ प्रविधिहरू, नयाँ जेनेरेसनले अलिअलि चेन्ज गर्दै ल्याइरहेछ। र पहिला आमाहरू कति मर्थे भण्डारीहरू जन्माउनुभन्दा अगाडि, जन्माउन नसकेर, तर अहिले त्यो प्रथा हटाएको छ। भनेपछि हामीले सजिलो खोज्यो भने सबै चिज सजिलो भएर जाँदो रहेछ के। हामीले सजिलो खोज्यो, हामीलाई सजिलो बनायो। त्यसकारण हामी त्यसमा नजाउँ। हामीले चाहिँ म के भन्छु भने अनुरोध, अहिले यहाँ हाम्रो कोषबाट पदाधिकारीज्यूहरू आउनु भएको छ, कार्यकारिणीजी हुनुहुन्छ, निर्देशकज्यूहरू हुनुहुन्छ, सहनिर्देशकज्यूहरू हुनुहुन्छ, लेखा अधिकृतज्यूहरू हुनुहुन्छ, को सबै साथीभाइहरू हुनुहुन्छ, हाम्रो डाइके साहब हुनुहुन्छ। म के भन्छु भने हामी भण्डारी भनेको पशुपतिनाथका कर्मचारी नै हो के। जब कर्मचारी बनिसकेपछि हामीले तपाईँ चाहिँ विकास कोषका कर्मचारी, म चाहिँ भण्डारी भन्ने नहेरौँ। यो पहिलो लामेट लगाएपछि हामी भण्डारी सबै एउटै हो। यो पहिलो जनै लगाएर आउनु पऱ्यो के, मसँग यहाँ जनै छ कि यो पहिलो जनै भनेको यो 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 जनै लगाएपछि हामी सबैजना बराबर हो, होइन हजुर? हामी यो जनै लगाएपछि पशुपतिनाथ मन्दिरभित्र पस्नु पर्यो, पाउनु पर्यो। यो जनैको अर्थ हामी भण्डारी हौँ, तर मेरो छोरा मन्दिरभित्र बस्ने, म मन्दिर बाहिर होइन। म सकुन्जेलसम्म मन्दिरभित्र काम गरिसकेँ, अब रिटायर लाइफमा आएर म मन्दिर बाहिर बसेर त काम गर्न सक्छु नि भन्ने धारणा हामीले लिएर हामी कर्मचारीहरूलाई पनि यो अनुरोध छ कि भण्डारी हामी कर्मचारीभन्दा बाहेक भनेर नसोच्यौँ है। भण्डारीको ठाउँमा जुनसुकै आयो नयाँ भण्डारी आउनुभयो भन्छु म के। अहिले म त यस्तो पो ठान्छु, तर के भने काम आफ्नो आफ्नो ठाउँ आफूले दिएको जिम्मेवारी मात्रै वहन गर्ने हो, होइन? तपाईँहरूलाई प्रशासनको जिम्मेवारी दियो, हामीलाई मन्दिरभित्रको जिम्मेवारी दियो, भट्टबाजीहरूलाई पूजा गर्ने जिम्मेवारी दियो, त्यो आफ्नो आफ्नो ठाउँमा भयो। तर हामी अलग अलग भनेर नसोचिदिनु होला। यो सोचेर नै हामी भिन्नता प्राप्त भयो क्या हामीलाई। हामी मेहनत रङ र मासु हो। हेर्नुहोस्, हामी भट्ट भण्डारी र कोष हामीले मिल्यो भने हामीले पशुपतिनाथलाई सुन्दर बनाउन सक्छौँ, सुन्दर व्यवस्था गर्न सक्छौँ। हरेक चिजमा यस्तो यस्तो भयो हुनाले तपाईँहरूलाई मैले यहाँ भनेको किन भन्नु, अरू यो अब सबै धेरै कुराहरू छन् यहाँ, कोषका कुरा धेरै गर्नु छ, त्यो चाहिँ अफिसमा बसेर कुरा गरौँ है। यो चाहिँ आज सम्मान कार्यक्रममा सम्मानकै मात्रै कुरा गरौँ। त्यसकारण मलाई चाहिँ सम्मान दिएको बादमा यो चाहिँ सुरुवात मैले पाएँ, धन्यवाद भटेश बाजे, भट्टबाजेलाई धन्यवाद, किनभने उहाँको पाला मैले सम्मान पाएँ। तर हामी सकुन्जेलसम्म पशुपतिनाथको सेवा गर्न पाऊँ, भट्टबाजेहरूको पनि सेवा गर्न पाऊँ। यो चाहिँ हामीले लिएर आएको कुरा है, पशुपतिनाथले दिएर ल्याएको कुरा, हामीले लिएर आएको कुरा यो गर्न पाऊँ र यो कार्डको चाहिँ उचित मूल्याङ्कन चाहिँ हुनुपर्छ है। जस्तो हामीलाई भट्टबाजेका भेट्न जानलाई कहिले कहिले रोकटोक छैन, त्यो व्यवस्था गरिदिनु पर्यो। त्यति भन्दै है यो चाहिँ हजुरलाई चाहिँ अनुरोध के, हजुरको साथसाथमा हजुरपछि अर्को आउने चेन्ज भइरहन्छ नि तपाईँहरू त, त्यो यसको कार्डको लागि चाहिँ निरन्तरता, भण्डारीहरूको लागि निरन्तरता हुनुपर्ने अनुरोध गर्दछु। हस्, नमस्कार।
या निजवामहस्तन्यस्तारुणोत्पलयुता परिरब्धदेहम्। आदरणीय पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक तथा यस कार्यक्रमका सभापति डाक्टर घनश्याम खतिवडाज्यू, श्रीका सेवक भण्डारी कल्याण कोषका सचिव ज्ञानेन्द्र राज भण्डारी तथा यस कार्यक्रममा उपस्थित हुनुभएका पशुपति क्षेत्र विकास कोषका अन्य पदाधिकारीहरू, कर्मचारी वर्ग तथा मूल भण्डारीहरू र सहभागी सबैलाई धन्यवाद दिँदै आयोजक भण्डारी कल्याण कोषका पदाधिकारीहरूले मलाई सम्झना गरी यो कार्यक्रममा बोलाउनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। परम्परादेखि नै आराध्यदेव श्री पशुपतिनाथको सेवामा खटिएका सबै भण्डारीहरूले पुर्याउनु भएको योगदान निकै अतुलनीय छ। भण्डारीहरूले सबैले आफ्नो जिम्मेवारी र कर्तव्यलाई आत्मसात गर्दै आराध्य देवको सेवा गर्दै आउनुभएको छ। यो सेवा गर्ने क्रम निरन्तर चलिरहन्छ। हामी अर्चकहरूका एउटा हात हुन् भण्डारी भनेका।
हामीले गर्ने पूजा आराधनामा सहयोग गर्ने भण्डारीहरूले कर्तव्यनिष्ठ र इमान्दार भएर काम गरिरहेका छन्। हामी पूर्वजन्मको संस्कार र हाम्रो तप र साधनाले नै श्रीको सेवा गर्न पाएका छौँ। त्यसैले मैले समय समयमा भण्डारीहरूलाई भन्ने गरेको छु, श्रीको सेवा गर्न पाउनु सबैभन्दा जीवनको ठूलो उपलब्धि हो। त्यसैले आफूलाई तोकिएको जिम्मेवारी दायित्वलाई इमान्दारताका साथ गर्न पर्छ। पशुपति क्षेत्र विकास कोषको पूजा व्यवस्था नियमावली 68 मा बनाएको पनि 9-10 वर्ष भयो, थोरै भयो। त्यसैले यो नियमावलीमा केही परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैले भण्डारीहरूको तर्फबाट पनि तपाईहरूले सुधारका बुँदाहरू तयार गर्नुहोस् भनेर भन्दै आएको छु। कार्यकारी निर्देशकज्यूलाई पनि अनुरोध छ, पूजा व्यवस्था नियमावलीमा केही बुँदाहरू थपघट गर्नुपर्ने भएको छ। हामी अर्चक र भण्डारीहरूको तर्फबाट हामी सुझाव दिनेछौँ। यसको लागि कार्यकारी निर्देशकले पहल गर्नुहुनेछ भन्ने आशा राखेको छु। भण्डारीहरूको तर्फबाट पनि सामूहिक छलफल गरेर पूजा व्यवस्था नियमावली अनुसार कुन कुन बुँदामा सुधार गर्ने हो सामूहिक छलफल गरेर कोष र मलाई पनि जानकारी दिनुभयो भने त्यसमा म पनि सुझाव दिनेछु। यो सिलसिलामा अवकाश प्राप्त भएका सेवानिवृत्त भण्डारीहरूलाई पशुपति क्षेत्र विकास कोषका सहयोग लिएर भण्डारी कल्याण कोषले आज उहाँहरूलाई सम्मान गरेर सम्मानपत्र दिएर यो कार्यक्रम सम्पन्न गरेकाले मलाई धेरै खुसी लागेको छ। यस्तै कार्यक्रमहरू भइरहोस् भनेर आशा प्रकट गर्दछु। मेरो यही अनुरोध छ, भण्डारी सबै एकजुट भएर श्रीको सेवामा तन मन दिएर लाग्नु भएको छ। भविष्यमा पनि तपाईहरूले यस्तै सेवा गर्नुहुनेछ। श्रीको सेवा गर्ने परम्परालाई निरन्तरता दिने काममा अनुभव प्राप्त भण्डारीहरूले नयाँ पुस्तालाई पनि ज्ञान दिने काम गर्नुहोला तथा सेवानिवृत्त हुनुभएका तथा तपाईँ सबैलाई सुख शान्ति र समृद्धिको कामना गर्दै तपाईहरूको स्वास्थ्यको कामना लागि पशुपतिनाथसँग प्रार्थना गर्दछु। मलाई यो समारोहमा निमन्त्रणा गर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। आशीर्वाद मन्त्र पठनका मेरो यो दुई शब्द समाप्त गर्नेछु। नवो नवो भवति जायमानोऽह्नाङ्केतुरुषसामेत्यग्रं भागं देवेभ्यो विदधात्यायन् प्रचन्द्रमा स्थिरते दीर्घमायुः श्रीवर्चस्वमायुष्यमारोग्यमाविधाच्छोभमानं महीयते। धनं धान्यं पशुं बहुपुत्रलाभं शतसंवत्सरं दीर्घमायुः। ऋणरोगादिदारिद्र्यपापक्षुतपमृत्यवः भयशोकमनस्तापाः नश्यन्तु मम सर्वदा। सर्वे जनाः सुखिनो भवन्तु, समस्तसन्मङ्गलानि भवन्तु। भगवान् पशुपतिनाथ सबैलाई कल्याण गरून्।
केही शब्द यो भण्डारी कल्याण कोष र समुचित सबै समग्र रूपमा केही शब्द बोलिदिनु हुनको लागि आग्रह गर्दछु र उपस्थित हुनुभएका सबै व्यक्तित्वहरूलाई पनि यहाँ चियापान पनि व्यवस्था गरेको छु। समापन भइसकेपछि चिया लिएर मात्र जानु भन्न अनुरोध गर्दछु। धन्यवाद।